हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँ फिल्मको लाइफ टाइम कलेक्सनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बाह्र गाउँ गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म अर्को बहुप्रतीक्षित चलचित्र छक्का पन्जा 5 र ज्वाइँ साहबसँग बक्स अफिसमा क्ल्यास भएको कारणले गर्दाखेरि सुरुवातको समयमा यो फिल्मले हलहरूमा भने जस्तो सोच पाउन सकेन। तर दोस्रो हप्ता आएसँगै यो फिल्मको क्रेज यति धेरै बढ्यो कि हलमा पब्लिकहरू थामी नसक्नु भएको कारणले गर्दाखेरि हलवालाहरूले यो फिल्मको सोच नबढाई धर्नै पाएनन्। यतिसम्म भयो कि छक्का पन्जा 5 को सोचहरू कटाएर बाह्र गाउँको सोचहरू हलवालाहरूले बढाएका थिए। साथीहरू, बाह्र गाउँ फिल्म एक्सन जनरामा आधारित रहेको थियो र फिल्ममा पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिल्यो भन्दा फरक नपर्ला। पछिल्लो समय नेपालमा कमेडी र लभ स्टोरी फिल्मले राज गरिरहेको अवस्थामा बाह्र गाउँ फिल्मले बक्स अफिसमा आएर सुनामी नै ल्यायो भन्दा पनि फरक नपर्ला। यो फिल्मले छक्का पन्जा जस्तो ब्रान्ड बोकेको फिल्मलाई अहिलेसम्म कसैले पनि बक्स अफिसमा हराउन सकेको थिएन। यो फिल्मले छक्का पन्जा 5लाई बक्स अफिसमा निकै नै पछाडि छाडेको छ। हुन त यतिखेर यो फिल्मको कलेक्सन फेक भएको भन्ने कुरा मिडियामा छ्यापछ्याप्ती आइरहेको छ। चलचित्र विकास बोर्डको तर्फबाट त पूर्ण रूपमा कलेक्सन सार्वजनिक भइसकेको छैन, तर बुझ्नमा आएअनुसार चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन लगभग 19 देखि लिएर 20 करोड हाराहारीसम्म रहेको बुझिएको छ। तर उता यो फिल्मको वितरक गोविन्द साईले भने यो फिल्मको कलेक्सन लगभग 4 देखि 5 करोडसम्म बढाएर दिएको भन्ने कुरा यतिखेर मिडियामा छ्यापछ्याप्ती छाइरहेको छ। यो फिल्मको वितरक गोविन्द साईको अनुसार यो फिल्मले 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 25 करोड 50 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। अहिले सातौं हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्म एक दुईटा हलमा प्रदर्शन भइरहेको छ र अहिलेसम्म यो फिल्म लगभग 26 करोड हाराहारीको ग्रस कलेक्सन गरेको यो फिल्मको वितरकको अनुसार देखाइएको छ। उता चलचित्र विकास बोर्डमा भने यो फिल्मको कलेक्सन 19 देखि 20 करोडको देखाइएको छ, तर सबै हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि लगभग 1 करोडसम्म माथि आउने देखिरहेको छ र चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन लगभग 20 देखि 21 करोडसम्म आउने देखिरहेको छ। अब चलचित्र विकास बोर्डले केही समयमै कलेक्सनहरू सार्वजनिक गर्ने तयारी गरिरहेको बुझिएको छ। बाह्र गाउँसँगै प्रदर्शनमा आएको छक्का पन्जा 5 को पनि वितरकको अनुसार 20 करोडको कलेक्सन दिएका छन् भने चलचित्र विकास बोर्डको अनुसार भने चाहिँ लगभग 17 देखि 18 करोडसम्म रहेको बुझिएको छ। अब चलचित्र विकास बोर्डको अनुसार बाह्र गाउँको लाइफ टाइम कलेक्सन कतिको हो त्यो त हामी चलचित्र विकास बोर्डले कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। र जे भए पनि बाह्र गाउँ फिल्मले दसैँमा आएर जुन किसिमको तहल्का हलहरूमा मचायो र पब्लिकहरूलाई हलसम्म त्यति ठुलो सङ्ख्यामा तान्यो र छक्का पन्जा जस्तो ब्रान्ड बोकेको फिल्मलाई बक्स अफिसमा जुन किसिमले पछाडि छाड्यो त्यो भने चाहिँ अविश्वसनीय छ भन्दा फरक नपर्ला। साथीहरू, तपाईँहरूले भने असोजको 24 गतेबाट प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँ हेर्नुभयो कि भएन? हेर्नु भने तपाईँलाई फिल्म कस्तो लाग्यो र साथै तपाईँहरूको विचारमा यो फिल्मको कलेक्सन वितरकले बढाएर दिएको हो कि होइन जस्तो लाग्छ? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।